4-5 दिन अगाडि कैलाली कारागारको अवलोकन गरेका थियौँ। विशेष गरिकन यहाँको भौतिक व्यवस्थापन, कैदीबन्दीहरूको क्षमताभन्दा बढी यहाँ चाहिँ कैदीबन्दीहरू हुनुहुन्छ। अत्यन्त जीर्ण र पुरानो बिल्डिङमा यहाँहरू बस्नु भएको छ। सुत्ने, खाने, दिसा पिसाब गर्ने प्रबन्धको लागि पनि यहाँ अत्यन्त धेरै अव्यवस्थापन छ। भएको कुराहरूमा चाहिँ यो कारागार, यो कार्यालयले चाहिँ व्यवस्थापन गरेको छ। त्यसैले प्रदेश सरकारले यो कारागारको व्यवस्थापनको निमित्त कारागार प्रदेश सरकार मार्फत छैन, तर यो प्रदेशभित्रका युवा युवतीहरू, यो प्रदेशका दाजुभाइ दिदीबहिनीहरू जो यहाँभित्र बन्दी हुनुहुन्छ, उहाँहरूको जीवन कसरी सहज बनाउन सकिन्छ, उहाँहरूको जीवनलाई, उहाँहरूको यहाँको अवधिलाई कसरी चाहिँ उत्पादनमूलक काममा लगाउन सकिन्छ, प्रदेश सरकारले कहाँनिर सपोर्ट गर्न सक्छ, के आवश्यक छ यहाँ भनेर हामी त्यो अवलोकन गर्न, निरीक्षण गर्न आएको हो। हामीले त्यो पायौँ। अब हामी प्रदेश सरकारले थोरै कारागार सुधारको निमित्त, यहाँको भौतिक पूर्वाधार व्यवस्थापनको निमित्त काम गर्छ। त्यसैले त्यो आवश्यकता के रहेछ भनेर हामी यहाँ आएको।